ल साथीहरू, आज चाहिँ जाडोमा एकदमै तातो थुक्पा खानु पर्यो है साथीहरू। अकबरे खोर्सानी लगाएर आलु र गेडागुडी चट्ट लगाएर हड्डी बिनाको मासुसँग बनाएको छु मैले चाहिँ। हेर्नुहोस् है साथीहरू, ल सराप सराप खाने हो अब चाहिँ है साथीहरू।
हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ है साथीहरू। म चाहिँ आज थुक्पा लिएर आएको छु है साथीहरू। जाडो छ एकदमै है, हिउँ त नभनौँ, जाडो चाहिँ एकदमै बेसरी छ, त्यही भएर चाहिँ मैले तातो तातो थुक्पा बनाएको छु है साथीहरू। अनि तर मधुरो छ क्या, बत्ती पनि बालेको छ र पनि अलिकति मधुरो मधुरो आइरहेको छ। सबैजनाले हेरिदिनु होला मेरो भिडियो चाहिँ यही छ है। ल हेर्नुहोस् है, थुक्पा चाहिँ एक डबका छ साथीहरू। म चाहिँ अब छिटो छिटो खान थालेँ है। अकबरे खोर्सानी लगाएर सर र प्याजसँग, अनि आज हड्डी बिनाको मासुसँग बनाएको छु है साथीहरू। अरे के भनेदेखि मसेउरा बुझिहाल्नुहुन्छ है साथीहरू। ल म चाहिँ खान थालेँ है। ल है साथीहरू, खाएर बत्ती झरेर झन्नै लाग्यो नि त, बत्ती बालेको छु कि यतापट्टि, त्यही भएर चाहिँ साथीहरू है त। कस्तो तर यो बत्ती त के त्यहाँ आँखामै ल्याइदिएँ क्या, जेसुकै होस् साथीहरू है। खाएँ ल साथीहरू, मिठो भएको छ है। यहाँ ग्रेप्स पनि छ, धेरै पिरो भयो भनेदेखि। आज त बेसकन पिरो लगाएको छु नि त। यो बत्ती राख्ने ठाउँ त भएको हो, तर अलिक अर्कै भयो क्या, खाँदाखेरि पनि राम्रोसँग खान नपाउनु। अब भिडियो के को हाल्ने भयो कि, भिडियो दिनबिरा दिनबिरा हाल्छु नि त हिजो आज, त्यही भएर खाजा खान लाग्यो, त्यही भएर बनाइदिएको। मैले चाहिँ यो टेबल पनि छ, तर टेबलमा चाहिँ अप्ठ्यारो भयो, त्यही भएर बस्ने कुर्सीमै बनाइदिएको कि। साथीहरू उचालेर खाइदिउँ न त, थुक्पा खाने डबका है। दिनभरिको खुवाइ मेरो। काम नभएपछि त खाएको खाएकै हो नि त म त।
ल साथीहरू, अब खाइसक्यो, खाइसकेपछि त भाँडा माझ्नु परिहाल्यो है साथीहरू है। अब भाँडा माझिन्छ।
साथीहरू, यो चाहिँ मैले हिजो दही बनाएको थिएँ है, आजसम्म पनि यो दही बनेको छैन क्या। यो चाहिँ मैले चाहिँ बिर्सेर फ्रिजमा राखेको छु। काँचो दुध आदि, पाकेको दुध, तताएको दुध आदि बनाएर चाहिँ मैले यति बनाएको, तर अझै दही नै भएको छैन। कस्तो यो सबैभन्दा नराम्रो लागेको मलाई यो दही बनाउन। यहाँनिर आधी काँचो हाल्नुपर्ने, आधी पाकेको हाल्नुपर्ने, अझै बनिसकेको रहेनछ है साथीहरू। अब भाँडा माझ्छु। अनि अगाएपछि त अल्छी लाग्दो रहेछ हौ साथीहरू। कस्तो मधुरो आएको क्या, रिसै उठ्दो मधुरो लास्टै। छोराछोरीहरू उस्तै चकचक गर्ने है, अनि त गाह्रो हुँदो रहेछ हौ साथीहरू छोराछोरीहरूसँग काम गर्नलाई त। अब अहिले खाना बित्तिकै भाँडा माझ्दैन भने यस्तो हुन्छ। ओहो, यो ग्रेस पनि धुन लागेको यहाँनिर। धेरै दिनमा थुक्पा खाएको मिठो भयो है साथीहरू। आज चाहिँ धेरै दिनमा खाइयो भने मिठो हुन्छ, सुक्खा खाइयो भनेदेखि मिठो हुँदैन। मधुरो आइसकेको छ है। कमिसा कति ठुलो छ है साथीहरू। यो त फुट्छ, यता राख्नु हुँदैन। छोराले थाल कचौरा निकालिराखेको हुन्छ। अनि यहाँनिर हेर्नुहोस् है, ग्रेस दुई चारवटा खाएँ। यो ग्रेस चाहिँ भित्र पनि दाना छ क्या, साबुनले धोइएछ मजाले। अब के गर्नु, हात धुँदा लागिहाल्छ। तातो पानीले धोएर कहिले काहीँ धोएर पनि खानुपर्छ साथीहरू। छोरा खेलेको खेलेकै छ, अर्को तातो ग्रेस खामै त लडिन्छ नि। छोराछोरीको टकटक देखेर म त घरिघरि त वाक्क लाग्छ हौ साथीहरू। मधुरो छ क्या, बेलुका भइसक्यो अनि बाहिर ढुङ्गिएको छ। यो नकराउ है, त्यसरी कराउनु हुँदैन, ओके। अनि त्यही हो साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ खोर्सानी है साथीहरू। यो खोर्सानी चाहिँ मेरो साथीहरूले ल्याइदिनु भएको कि, अनि अकबरे खोर्सानी, अनि यो पनि एउटा काटेर लगाइदिएँ। अनि झिलिप्पै यो एकदम पिरो छ नि त, हेर्नुहोस् है। मेरो साथीहरूले हिजो ल्याइदिनु भएको जिपलकमा। खोर्सानी त किन्नै परेको छैन क्या, कहिले कसले ल्याइदिने, कहिले कसले ल्याइदिने है साथीहरू। अब यहाँनिर अकबरे खोर्सानी पनि अझै यति छ साथीहरू, खोर्सानी अकबरे है।
ल साथीहरू, मेरो भिडियो चाहिँ के कस्तो लाग्यो है? मेरो त भिडियो त राम्रो त हुँदैन, यस्तो यस्तै छ। सपोर्टको लागि मात्रै भिडियो बनाएको, राम्रो भिडियो बनाउनु पाएको छुइनँ। राम्रो त के, अब अलिक भोलि पर्सि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु है साथीहरू। हेरिदिनु होला मेरो भिडियो चाहिँ है त सम्पूर्ण साथीहरूले। कुर्ता सुरुवालमा छ, यसले बिजाउँछ क्या, त्यही भएर म कुर्ता सुरुवाल खासै लाउँदिनँ। यो पपकर्न किन्नुभन्दा त है अलिक अरू अरू नै भए त हुन्थ्यो। यो पपकर्न त घरमै छँदैछ नि, होइन आइसी? यो मियोनाले रोजेकै होला आफैले, के केना भनेर होला।
कति पऱ्यो होला ल।
कति पोहोर होला, 4-5 डलर हो कि 6-7 डलर हो। बेकारमा यो मकै त किन किन्नुपर्ने, चक्लेट छँदै थियो नि।
यसो त फ्री मेलमा पनि मजा आउँछ।
म भन्नु लाग्दो रहेछ, मलाई नि लाग्छ त्यस्तो।
धेरै पैसाले नगर्ने, सुरुमा 10,000ले गर्ने होइन, अनिखेरि चाहिँ नि
टिकटक सपमा त थोरैले पनि हुन्छ। कुरोहरूमा गाडीहरू कति धेरै यहाँनिर त दिदी एनी टाइम व्यापार भइराखेको हुन्छ त, जुनै टाइममा पनि। के
जब पनि हुन्छ। मैले पहिला भनेको थिएँ सुधालाई नटेरी,
किन दिदी पसल गर भनेर?
तर म मिलेर गरौँ न, बिन्दुलाई पनि भनेको थिएँ इन्डियन ग्रोसरी गरौँ, सुनेन।
ए अँ
हामीले इन्डियन मात्रै ग्रोसरी गरेको भए हुन्थ्यो।
अँ
गरौँ न त, के अहिले के गर्ने त
पैसा अहिले त चाहियो,
पैसा हुनु पर्यो नि, पैसा कहाँबाट ल्याउँछु मैले?
अहिले चाहिँ गर्नु पऱ्यो भने के बिजनेस गर्ने हो?
त्यही ग्रोसरी होला, ग्रोसरी नै राम्रो हुन्छ। त्यहाँ कतिको व्यापार छ दिदी इन्डियन ग्रोसरीको?
बा इन्डियनको त कति छ कति छ।
ऊ के अरे अहिले सामान थपो होला है, नगएको 2-4 हप्ता 1 महिना
खालि मोमो चाउमिनको अनि रेस्टुरेन्ट खोल्न पाए हुन्थ्यो नि।
हुन्थ्यो नि। यसरी
मोमो चाउमिन चटपटै पानीपुरी।
किन्नेमा नेपाली भएको ठाउँमा भएको भएदेखि त घरबाट पनि सेल्स गर्नु सकिँदो रहेछ के है दिदी?
ट्याक्सस
तर यहाँनिर त नेपाली नै छैन, चार घरले महिनामा एकचोटि चाहिँ खालान्।
मोमोको मेसिन किन्नुपर्छ के, चाइनाबाट मगाएर मेसिन किन्नुपर्छ, अनि अर्डर the momo अनि बनाउनुपर्छ त्यस्तो।
अँ अँ
र यो होमलेस हो,
खोइ दिदी कुन चाहिँ हो र?
त्यही बुढो हो, गाडी छैन हिँडिरहेछ।